यस च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछु।
के गर्ने अनि परिवार त हामीले पाल्नै पर्छ।
यस च्यानलमा मैले नेपालदेखि जो पनि बाहिर नोकरी
के गर्ने, हाम्रो घरमा
To prepare for short taxi.
गर्ने जो नेपालीहरू हुनुहुन्छ, उहाँको विषयमा म विस्तृत जानकारी दिन गइरहेको छु र कसरी विदेशी मुलुकमा कस्तो पीडाहरू भोग्नुपर्दछ भन्ने कुरा पनि यसको भिडियोको अन्तमा तपाईँले देख्न सक्नुहुन्छ।
Thank you.
यस कार्यक्रमको पश्चात आफ्नो व्यवसायको लागि म आफ्नो ठाउँ छोडेर रोजगारको सिलसिलामा कहीँ गइरहेको छु र रोजगारको सिलसिलामा मैले देखेका भोगेका कुराहरू म यसै भिडियो मार्फत तपाईँलाई बिहानको 5 बजिसकेको छ। अहिले म दिल्लीको एनसिआर इलाकामा पुगिसकेको जानकारी गराउँदछु। पुनः म अहिले यो इन्दिरा गान्धी इन्टरनेसनल हवाई अड्डा दिल्लीमा पुगेको कुरा तपाईँहरूलाई यहाँदेखि प्रत्यक्ष भन्न गइरहेको छु र यहाँदेखि मेरो फ्लाइट पनि केही समयपछि बोर्डिङ हुने कुरा जानकारी गराउँदछु।
To prepare for short taxi.
पूर्ण रूपमा अहिले चाहिँ Boarding भइसकेको छ र केही समयपछि यहाँदेखि टेकअप हुने कुरा पनि म तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु।
Thank you. अब हम उड़ान के लिए तैयार।
टेकअप भइसकेको छ र केही समयमा हामी चाहिँ यो बाहिर निस्कने क्रम जारी छ र बाहिर निस्किसकेपछि वहाँको वातावरणको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। बेल्टमा वेटिङ भइरहेको छ र केही समयमा यहाँ चाहिँ आफ्नो लगेज पनि
म यहाँ आउँदा आउँदै यहाँ चाहिँ सानो दृश्य यहाँ देखाउन गइरहेको छु ताकि तपाईँहरूसम्म सबैसँग यो चिजहरू पुगोस् र म क्रमशः यहाँहरूको परिचय पनि दिन गइरहेको छु। हजुरको नाम के बताइदिनु पर्यो?
प्रेम विक।
प्रेम विक।
हजुर।
हजुर, यहाँ बसेको कति वर्ष भयो?
अहिले 6 महिना।
हजुर, के नाम भन्नु? वीरसिंह। वीरसिंह। हजुर, हजुरको?
तिलक विक।
हजुर?
तिलक विक।
तिलक?
हजुर, विक।
ओके, यहाँ तपाईँ तिनैजनालाई यस लद्दाखमा धेरै धेरै स्वागत छ र यसमा धेरै सङ्घर्ष पनि गरिरहनु भएको छ। र तपाईँहरू यहाँ कति कति महिना काम गर्नुहुन्छ अनि कति महिना तपाईँ घरमा जानुहुन्छ, यो प्रत्यक्ष दर्शकहरूलाई बताइदिनु पऱ्यो यहाँबाट।
6 महिना गरिन्छ, 6 महिनापछि घर जाइन्छ।
घरमा यहाँ चाहिँ यहाँको पपुलेसनसित केही उता छैन, गाह्रो छ?
गाह्रो छैन।
छैन। हजुरले के भन्न चाहनुहुन्छ?
त्यही हो, मेरो पनि त्यही हो।
यहाँ सम्बन्धी केही दुःख सङ्कट तपाईँलाई केही यहाँ सम्बन्धी, यो पपुलेसन सम्बन्धी, यहाँको वातावरण सम्बन्धी, यहाँको काम सम्बन्धी, या यस्तो कोही काम पाएन र हतारिनु पऱ्यो, भुइँतारिनु पऱ्यो भने कुनै पनि समय त कारणले मलाई धेरै माया लागेर म तपाईँलाई चाहिँ प्रत्यक्ष चाहिँ तपाईँलाई यहाँ बताउन गइरहेको छु है। तपाईँसँग मेरो कन्ट्याक्ट नम्बर पनि छ, त्यो कन्ट्याक्ट नम्बरमा कुनै पनि बेला तपाईँले मसित सम्पर्क गर्नुपर्नेछ। यसै दर्शकवृन्द, यहाँ जो पनि यस एरियामा हुनुहुन्छ उहाँले यहाँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ र यस्तै गरी त्यो हाम्रो देश विदेशबाट जो पनि यहाँ आइरहनु भएको छ भने उहाँले सिधा चाहिँ यस्तो अवस्थामा कोही पर्छ भने, कुनै पनि बाटोघाटोमा हिँड्दाको समस्या त्यस्तो चिजहरू छ भने सिधा तपाईँहरूले चाहिँ यसै नम्बरमा कन्ट्याक्ट गरेर सम्पर्क गर्नुहुनेछ है। तपाईँले त्यहीँ नै गर्नु होला है। र कहीँ समस्या पऱ्यो के पऱ्यो सिधा मेरोसँग कन्ट्याक्ट गर्ने, मसँग तपाईँले नम्बर सेयर गरिसकेको छु। ओके ल, धन्यवाद। ल